अब भलक यही नै हो। यत्रो महेन्द्रनगरबाट आउँदा एउटा पनि भिडियो बनाउन सकिएन। एक त बिग्रिहाल्यो यो, यसको नटै गयो कि यो मोबाइल माउन्टको यस्तो जाम हुन्छ। नारायणीको पुल लास्ट टाइम आउँदाखेरि यही नारायणीको पुलमा बोटिङ गरेको, साह्रै रमाइलो भएको थियो। हेर्न सक्नुहुन्छ यतातिर यो बगर नारायणीको पुल बहुत रमाइलो हुन्छ यहाँ, यसमा बहुत रमाइलो हुन्छ के बगरमा। नारायणीको पुल, नारायणी नदी हो यो चितवन। जे होस् रमाइलो छ। राति झन् राम्रो देखिन्छ कि बत्ती लागेको हुन्छ, झिकिमिकी झिकिमिकी गजब देखिन्छ पुलमा। हजुर उता हेर्नुहोस् बोटिङ गरिराख्नु भएको छ, यता यस्तो छ। ओहो, हल्का नास्ता गरेको दुई दुई सयको बुटवलमा, अहिले ठ्याक्कै 12:45 भइसक्यो यार, भातै खाएको छैन, अब भात खानुपर्छ। यस्तो छ। चितवन त साह्रै डेभलप भएको छ भनेर सुनेको क्यारे भन्नेहरू भन्नुहुन्छ। अब हेरौँ। हेटौडा 77, मुगलिङ 36, जनकपुर इटहरी। ओहो, अगाडि जानु पर्यो। हेलो चितवन, चितवनमा के कस्तो छ? चितवनमा खाना खाउँ भनेको त फेरि लास्टै भिडभाडमा त्यति मजा आउँदैन, बरु पहाडतिर टक्क चिसोमा रमाइलो हुन्छ। यही नै हो हाम्रो रेणु दाहाल भनौँ, ठिकै गर्नुभएको छ, सबैले प्रशंसा गर्नुभएको छ उहाँको। चितवन डेभलप भएको छ, हुनुपर्छ यत्रो होइन। नेपालको सेन्टर सिटी भएपछि त यत्तिको भएन भने त के को मजा, हुनै पर्यो यत्तिको त। अब नेपालको चारै कुनाबाट मान्छे यहाँ टच हुन्छ, आउँछ, यत्तिको भइदिएन भने त के को होइन चितवन। तर चितवन भनेपछि फेरि साह्रै नै फेमस छ नि त चितवन। सौराहाले, सौराहा चितवन साह्रै फेमस छ। अनि यहाँ हस्पिटल, क्यान्सर हस्पिटलको लागि पनि एकदमै फेमस छ चितवन। नेसनल पार्कको लागि पनि एकदमै फेमस छ। साथै यहाँ चाहिँ एक सिङ्गे गैँडा सौराहामा पाउनु भएको, सौराहामा के हो के हो, कहाँ जानुभयो मेरो साथी? फेरि काठमाडौँ पुग्नु पर्ने छ। यही चितवनमा हामी छुट्यौँ भने त गडबड होला। ल है साथीहरू हेर्नुहोस्, अब भलक यही नै हो। यत्रो महेन्द्रनगरबाट आउँदा एउटा पनि भिडियो बनाउन सकिएन। एक त बिग्रिहाल्यो यो, यसको नटै गयो कि यो मोबाइल माउन्टको नट हराइहाल्यो, रबरले बाँधेर मोबाइल राखेर काम चलाउँदैछु। यही नै हो भनौँ। आवाज पनि सायद राम्रो आएको छैन होला, मलाई त त्यस्तै त्यस्तै लाग्छ। मेरो साथी कहाँ गई जानुभयो यार? यही हो कि काठमाडौँ जाने बाटो कि कहाँ हो यार? ए अगाडि पुग्नु भएको रहेछ क्या हो? म त पछाडि वेट गरिरहेको, पछाडि खोजिरहेको यार। हेर तेरिका अगाडि पुगिसक्नु भएको रहेछ, जानु पर्यो। के छ रुल कस्तो छ केही थाहा छैन, फेरि फाइन साइन काट्लान् के गर्लान् थाहै छैन। पहिला चितवन आउँदाखेरि चाहिँ यसमा पुल थिएन के, रुख थिएन, अहिले चाहिँ देख्नुहोस् रहेछ। मेरो साथी कमान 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 कस्तो लागिरहेछ त साथीहरूलाई चितवन, हाम्रो नारायणघाट भन? कतिजना घुम्नु भएको छ चितवन? यो नारायणघाट बजार हो चितवनको, ठुलै छ बजार, डेभलप छ भनौँ। हाम्रो महेन्द्रनगर भन्दा त कयौँ डेभलप छ। पूर्वतिर जे होस् अलिकता विकास चाहिँ छ भनौँ न हाम्रो पश्चिमको भन्दा। हेर्नुहोस् न, यो चोक चोकमा गैँडाहरूको हुन्छ, गैँडा फेमस छ कि यहाँ चितवन राष्ट्रिय निकुञ्जमा। ए अब हामी काठमाडौँ जाने मान्छे कता हो? मलाई त थाहै छैन। कहाँ जानुभयो साथी? कता हो? हाम्रो काठमाडौँ जाने बाटो यता हो कि यता हो? होइन यार, यता हेटौडा होला। कि यता हो हेटौडा थाहा भएन, यता हेटौडा होला सायद। यता हो क्या हो काठमाडौँ? कहाँ हो यार, थाहै छैन, सोध्नु पर्यो। ल अगाडि जाउँ न त, अगाडिबाट होला सायद। उतै खाना खाउँला, अहिले यता राम्रो ठाउँ भेटेपछि खाना खाउँला, न त उतै खाउँला यार। नारायणघाट भन्छ अब यो, मलाई त अलि कन्फ्युज कन्फ्युज लागिरहेछ यार। तैपनि अगाडिसम्म जाउँ न, यो कहाँ हेटौडा जाने जस्तो लागिरहेछ, फेरि सबै गाडी यही बाटो हिँडिरहेछ। Let's see के हुन्छ। आयो गाइस, अहिले चितवन बसे त थाहा हुन्छ के के छ। यो एयरपोर्ट हो क्या? यता एयरपोर्ट जस्तो लाग्यो, के रहेछ यार यता, थाहा भएन के हो। माथि चाहिँ जे होस् बुटवल बजार, चितवन बजार साह्रै राम्रो देखिन्छ झिलिमिली बत्तीले। राति पाइएन, छैन भनौँ। ल ल साथीहरू, के हो यस्तो? होइन यार, यो कहाँ जाने बाटो हो यो? यो होइन जस्तो लागिरहेछ मलाई यार, सोध्नु पर्ला। के जाने बाटो हो यो? हेटौडा जाने बाटो हो कि काठमाडौँ जाने बाटो हो यो? कन्फ्युज भयो गाइस, कन्फ्युज कन्फ्युज भयो। अब बसमा आइन्छ जतिखेर नि, बसले कताबाट लग्छ कताबाट, एक त राति राति हिँडाउँछ, थाहै हुँदैन। फर्स्ट टाइम बाइकमा राइड गर्दैछौँ, यस्तै छ। कहाँ जाउँ यार सोध्न, कोही पनि देख्दै देख्दैन। हाम्रो साथी नै कहाँ हराइजानुभयो, कति पछाडि हुनुहुन्छ। गुगलमा हेर्नु पर्यो यार, सोध्नुभन्दा त यो चौराइमा रोक्छु, गुगलमा म्याप हेर्नु पर्यो यार। हुन त हेटौडाबाट नै जान्छ, तर पहाड लास्टै उकालो रहेछ कि घुमाउरो रहेछ, जोखिम रहेछ। यो रिङ रोड हो क्या हो यो? एकछिन यता साइडमा रोक्छु। ल है साथीहरू, एकैछिन रोक्छु। म त भुलेँ यार, गुगलमा हेर्नु पर्यो, एकचोटि सोध्नु न उहाँ सरलाई।